हाम्रो तपाईहरुलाई आफ्नो लाइफको आफूलाई चिन्ता लाग्दैन भने ब्याकग्राउन्डमा फ्यामिली आफ्नो पर्सन। आजकलको मोटो भ्लगिङ कम्युनिटीमा चाहिँ कस्तो के भइरहेछ भन्दाखेरि हजुरहरूलाई चित्त नबुझ्दा हैन, अरूलाई देखाउनु थोडी छ क्या मलाई। बरु बिस्तारै जाने हो, खाली बाटो छ, बरु चिलमा जाने हो। हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरूको प्यारो AKG Moto Vlog, welcome back to my YouTube channel है। Hope you guys are fine. म पनि त्यसै बवाल सन्चै नै छु भनौँ न, सन्चै भन्दा पनि सन्चै छु। अहिले आएर कस्तो रिस उठ्यो क्या, मेमोरी के भयो भएन एक्कासी फुल भन्छ यार। अघि उहाँदेखि भिडियो बनाउँदै आएको है, यस्तो चित्त दुख्छ नि होइन। जब तपाईँहरूले उहाँदेखि भिडियो बनाउँदै आउनुभयो, केही प्रब्लम आइदिन्छ नि होइन, अब क्यामेरामा या मेमोरीमा, यस्तो चित्त दुख्छ क्या मलाई। दुई तिनचोटि यस्तो भएको छ, यस्तो रिस उठ्छ चित्त दुख्ने भन्दा पनि यार। कस्तो मजाले बोलेर हजुरहरूसँग होइन, हजुरहरूलाई भिडियो दिँदै आइरहेको छु, उहाँ परबाट भिडियो बनाउँदै आएको, यहाँ आएर मेमोरी फुल भनिदिन्छ क्या। त्यस्तो त भएन नि यार, के भएको? अनि बल्ल रिसेट गरिसकेपछि चाहिँ अलि राम्रो भयो क्या। यस्तै हो, कहिलेकाहीँ हुन्छ होइन। केटाहरू चाहिँ अगाडि नै गइसक्यो, म त यता मेमोरी मिलाउन थालेँ भएर एकछिन वेट गरेँ बाटोमा छेउमा होइन। केटाहरू चाहिँ I think अगाडि नै गइसक्यो है। अब हामीले चाहिँ के भनेको छ भन्दाखेरि घरबाटै निस्किने बेला अब बाटोमा सँगै जाँदै गरौँ होइन, अब यताउति त्यो कुर्नी सुर्नी भन्दा पनि एकैचोटि एक्ज्याक्ट ठाउँ हामीले बनेपा तोकेका छौँ, बनेपामै गएर कुरौँ न त भनेर भन्यो क्या हाम्रो केटाहरूले, भाइहरूले होइन। अनि त्यही त अब वहीँ गएर बोल्ने, अब भेटौँ भन्दा पनि अब के भन्नु क्या, अघि कस्तो मजाले मिठो बोल्दै कस्तो राम्रोसरी भन्दै, अब चित्त त दुख्छ नि त, आफूले गरिरहेको काम बिचमै अड्क्यो क्या, केही समथिङ के आयो भने त रिस उठ्छ नि त होइन। म नि मजाले राम्रोसरी बोल्दै हजुरहरूसँग बिस्तारै चिलमा आइरहेको थिएँ होइन। यहाँ आइपुग्दा त टुट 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 गर्छ क्या गोप्रो, फेरि के भएछ भने मेमोरी फुल रे। अब एकैछिनमा त मेमोरी फुल हुँदैन नि यार, भर्खर निस्केको यार होइन। त्यही हो, अब बवाल बवाल भ्यू अघि नै पनि भनिहालेँ, अघि नै नि भनेको थिएँ, अब फेरि भन्छु। आजको राइड चाहिँ हाम्रो सुकुटे बिचसम्म हो। फर्किने भन्दा पनि हामी वान नाइट स्टेको लागि जान लाग्यो। अनि त्यो हामी त अघि नै म मूलपानी आएर बसिरहेको थिएँ क्या मेरो बेस्ट फ्रेन्डको घरमा, अनि मेरो बेस्ट फ्रेन्डको मामा घरमा, अनि त्यसको मामा घर र मेरो मामा घर भनेको उस्ता उस्तै हो। अब मलाई म कहिले पनि साथी भन्दिनँ क्या, हामी दाजुभाइ हो। म कसैलाई पनि साथी बनाउन चाहदिनँ क्या होइन। साथी भनेको हरेक किसिमका हुन्छ होइन। अब तपाईँहरूले नि तपाईँहरूको गइरहेको लाइफमा पनि तपाईँहरूले हरेक किसिमको साथीहरू भेट्नुभयो होला नि त होइन। त्यही हो, अब एकैचोटि अब अलि अब केटाहरू गएर कुरिरहेको होला कि के गरेर होला कतै बाटोमा होइन, त्यहाँ भेटिहालिन्छ। अब बिस्तारै जाने हो है, बिस्तारै गए अवश्य पुगिन्छ क्या गाइज। हतार गरेर हामी सुकुटे जान्छु भनेको छ, हतारमा गएर हामी सिन्धुपाल्चोक पुग्ने त होइन नि त। हामी एक्ज्याक्ट ठाउँ लोकेसनमा जाने हो, त्यहाँ बिस्तारै गइन्छ, बरु साँझमा पुगिन्छ होइन। हाम्रो तपाईँहरूलाई आफ्नो लाइफको आफूलाई चिन्ता लाग्दैन भने ब्याकग्राउन्डमा फ्यामिली, आफ्नो पर्सन, आफ्नो क्लोज फ्रेन्डहरू, आफ्नो सँगै बस्ने साथी, अब हजुरहरूको माया लभ होला, उहाँहरूलाई टेन्सन हुन्छ। तपाईँहरूलाई आफ्नो जिन्दगीको टेन्सन लाग्दैन भने पनि तपाईँहरूको पछि धेरै मान्छे छ क्या तपाईँहरूको टेन्सन लिने, तपाईँहरूलाई केयर गर्नेदेखि लिएर होइन। त्यो कुरा सोचेर चाहिँ आफूले सोच्न सक्नुपर्छ होइन। बिस्तारै जाने हो नि होइन। त्यही हो, म त कहिले पनि यो स्पिडिङलाई चाहिँ कहिले पनि उ गर्दिनँ क्या, अगाडि बढाउँदिनँ। ठाउँ हेरेर कुदाउनुपर्छ, नकुदाउने भनेको होइन तपाईँहरूलाई होइन। कतिलाई चित्त नबुझ्ला, ठाउँ हेरेर कुदाउनुपर्छ, बिस्तारै कुदाउनुपर्छ। I hope मेरो माइकको साउन्ड पनि राम्रै आइरह होला, एडाप्टर स्याडप्टरी चट्ट पारामा देख्न सक्नुहुन्छ होला हजुरहरूले। अब यस्तै हो, बिस्तारै अब धेरै बोल्नुभन्दा पनि अब केटाहरूसँग भाइहरूसँग आएपछि हल्का रमाइलो लिँदै बिस्तारै चिलमा आफ्नो डेस्टिनेसनमा पुग्नुपर्छ क्या। हामी जसरी घरबाट निस्क्यौँ त्यसरी नै घर पुग्दाखेरि कति खुसी हुन्छ क्या, हामीलाई मात्र खुसी होइन, हाम्रो फ्यामिलीलाई यति खुसी लाग्छ नि होइन। तपाईँहरूले सोचिरहनु भयो होला यो कस्तो नाटक गरेर बोल्छ हजुर सजुर। मेरो त बानी नै यस्तै हो क्या, मलाई त्यो तिमी त होइन त्यसरी बोल्न मन लाग्दैन क्या। मलाई त हजुर भन्छु क्या, म भाइ होस् है, भाइहरूलाई पनि हजुरै भनेर बोल्छु, साथीहरूलाई पनि हजुरै भनेर बोल्छु। अब बानी जो बानी बसाल्नु पर्दो रहेछ, हजुरहरूले पनि राम्रो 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 बानी बसाल्नुहोस् होइन। अरूको अगाडि सानपट्टि दिएर ठुलो मान्छे बनेर केही हुँदैन क्या, आफ्नो लाइफमा आफू राम्रो बनेर देखाए पुग्छ क्या। अनि त्यस्तै हो होइन। अब जे होस् आफ्नो आफ्नो लाइफलाई राम्रो बनाउने हो क्या। जे होस् आफूले गरेको कामले आफ्नो ड्याडी मम्मीको नाम राम्रो बनोस् र आफू राम्रो ठाउँमा पुगोस्, त्यति मात्र सोचेर आफ्नो जिन्दगीलाई अगाडि बढाउनुहोस् क्या। कसैको लागि आफ्नो फ्यामिली बाहेक होला, हजुरहरूको क्लोज कोही होला, उहाँहरूको लागि, उहाँहरूको बारेमा सोचेर पनि आफ्नो लाइफलाई अगाडि बढाउनु पर्छ क्या। मेरो सोच्ने कुरा, मेरो भनाइ त्यही हो है। अब त्यही हो, मैले अब पहिला पनि भनेको जस्तो लाग्छ। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मोटो भ्लग गर्दाखेरि बाइकमा हिँड्दाखेरि मलाई त्यस्तो कुदाएको सुदाएको अहिले अलि हाल्न, मतलब कुदाएको कुदाउन मन लाग्दैन क्या है। अब अहिले आजकलको मोटो भ्लगिङ कम्युनिटीमा चाहिँ कस्तो के भइरहेछ भन्दाखेरि हजुरहरूलाई चित्त नबुझ्दा होइन, तर मैले देखेको हिसाबमा चाहिँ अहिले धेरै रफ राइडिङहरू मान्छेहरूले धेरै गरिरहनु भएको छ होइन, दाईहरूले, साथीहरूले होइन, अब भाइहरू पनि हुनुहुन्छ होला है। त्यसरी नकुदाइदिनु होला, ठाउँमा कुदाउनु पर्छ हजुरहरूले पनि है। अब मेरो यो कुरा कतिलाई राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, त्यो अब आफ्नो ठाउँमा छ, उहाँहरूले जानुन् होइन। तर मलाई मनमा लागेको कुरा चाहिँ मलाई फ्याट्ट भन्न मन लाग्छ क्या। किन भन्दाखेरि आफ्नो मनमा जे कुरा छ त्यो फ्याट्ट भन्यो भने आफ्नो मन यति हलुका हुन्छ नि। I विस अहिले चाहिँ राम्रो आइरह होला हजुरहरूलाई पनि भिडियो हेर्दा पनि अलिकति पहिलाभन्दा डिफ्रेन्स अनि मतलब राम्रै लागिरह होला हजुरहरूलाई होइन। अब यहाँबाट चाहिँ हाम्रो मेन राइड सुरु भयो। अब यहाँबाट छुट्टियौँ हामी धुलीखेल साइडबाट उता जाने र यता जानेमा, अनि हामी यतातिर निस्क्यौँ। अब चिलमा बिस्तारी, अब यहाँबाट बाटो त्यस्तो हाइवे छैन, अब अलिकति सानै छ भनौँ न, त्यस्तो ठुलो छैन। हामीले आफै केयर गरेर उताबाट आउने मान्छेहरू यताबाट आउने मान्छेहरू हेरेर चिलमा बिस्तारै जानुपर्छ होइन। धेरै बोल्न नसक्ने अलिकति ऊ भएको छ होइन। बिस्तारै यत्तिकै चिलमा जाने हो, बरु बेलुकै पुग्ने, चिलमा बिस्तारै जाने हो। सो अब यति हो गाइज होइन। अब धेरै कति बोलिरहनु हजुरहरूलाई पनि बोर लाग्छ, एउटै कुरा कति गर्यो कति बोल्दो रहेछ एकेजी भनेर चाहिँ है। तर मलाई चाहिँ बोल्न अति रमाइलो लाग्छ क्या, जतिखेर नि बोलिरहने मान्छे मलाई मान्छे सुन्ने मान्छे पाए हुन्छ क्या, बोल्नलाई अति रमाइलो लाग्छ मलाई। त्यही हो, अब एकैचोटि अगाडि गएर भेटौँ ल। यस केटाहरू अब त्यो फर्ममा खाजा खाने रे केटाहरूलाई भोक लाग्यो अरे, हाम्रो दोस्तलाई भोक लाग्यो अरे क्या, टक्क अब खाजा खानु पऱ्यो होइन त, खाजा खानु पऱ्यो भनेर तिमीलाई सही ठिक छ ल, ठिक छ ल, हुन्छ हुन्छ ठिक छ ठिक छ। अब भोक लागेर केटाहरूलाई अब टक्क खाजा साजा खाने हो। अब एकैचोटि भित्र गएर भेटौँ ल त।
A few minutes later.
यस टक्क खाजा खायो है, खाजा भन्दा नि मिठो लस्सी खाइयो, लस्सी बवाल रहेछ, बवाल बवाल लस्सी खायो है। अब निस्किने, अब ढिला पनि गर्नु हुँदैन, पानी छिट्टो आइसक्यो है। चाँडै गएर वहाँ गएर बस्नु राम्रो हो नि त, बाटोमा त्यो बरु बाटोमा के अरे पानीमा भिजेर बस्नुभन्दा पनि अब वहीँ गएर बरु आरामले बस्न पायो भने त्यो राम्रो हो नि त। मेरो यस्तो हो। जित भाइ पुरै कान ठाडो बनाएर सुनिरह हो अरे। जोस जित भाइ अति क्लोज है मेरो भाइ है, जोस राम्रो छ मेरो भाइ। पब्जीबाट चिनेको एकेजी दाई एकेजी दाई भन्दै आएको थियो बिचरा भाइ है। जोस सपोर्टिभ छ मेरो भाइ है, मलाई आफ्नै भाइ जस्तो लाग्छ मेरो जित भाइ चाहिँ। राम्रो मान्छेको सङ्गत गर्नुपर्छ, राम्रो मान्छेको सङ्गत गर्नुपर्छ। अनि नराम्रो मान्छेको सङ्गत पऱ्यो भने पनि त्यो नराम्रो मान्छेको बानी आफूले आफूमा सार्ने होइन कि त्यो नराम्रो बानी जसको छ त्यसलाई त्यसको बानी सुधार्नुपर्छ क्या हामीले। त्यो हो क्या भनाइ मेरोमा चाहिँ है। जो आफूसँग क्लोज छ त्यसलाई नराम्रो भन्ने, उहाँहरूलाई नराम्रो भन्नै मन लाग्दैन क्या मलाई चाहिँ। किन भन्दा चित्त दुख्न सक्छ कि जस्तो लाग्छ होइन, अनि मेरो कारणले किन अरूको चित्त दुख्नु, अरूको मन दुखाउनु जस्तो लाग्छ क्या। म त्यही भएर कसैलाई केही भन्दिनँ, कसैको मन दुखाउनै चाहदिनँ क्या म। इभन स्ट्रेन्जरै आएर ऊ भयो भने म त्यसलाई राम्रोसँगले बोल्छु होइन। अब त्यसरी त्यो मनमोटा किन मनमोटा राख्ने होइन, आफू आफ्नो लाइफ हो, आफू रमाइलो गर्ने हो नि त, त्यही हो क्या। तर आफू पहिला खुसी हुन सिक्नुपर्छ, ठिक छ जे होस्।
चार पाङ्ग्रेको त भर हुँदैन होइन, यो त हाम्रो दुई पाङ्ग्रे हो नि त। त्यही भएर आनन्दले राम्रोसरी हिँड्नुपर्छ है। ढुङ्गाहरू हुन्छ, कति ढुङ्गाहरू हुन्छ बाटोतिर होइन। बरु तपाईँ त्यस्तो ढुङ्गाहरू देख्नुहुन्छ भने हटाइदिनुहोस् होइन, तपाईँ बच्नु होला, इनकेस तपाईँ बच्नु होला र अनि पछाडिको मान्छेहरू लड्न सकिन्छ नि होइन। आफूले देख्दा देख्दै पनि गल्ती गऱ्यो भने चाहिँ अति नराम्रो लाग्छ क्या मलाई। जब मलाई केही कुरा थाहा हुन्छ नि होइन, जब मलाई केही कुरा थाहा हुन्छ नि, तब थाहा हुँदा हुँदा पनि त्यो मान्छेले गल्ती गर्दैछ र यो ठाउँमा यो गल्ती काम हुँदैछ, मलाई थाहा हुँदा हुँदा पनि गल्ती कामहरू हुँदैछ भने मलाई लास्ट चित्त दुख्छ। मलाई कुरो एकछिन अब। ए फोटोसुट त ओभर हुँदैछ त एकदम। केटाहरूलाई कुरौँ सही हो, यो ठाउँ चाहिँ बवाल छ जे होसमा। जो पनि आयो नि यहाँ फोटो नखिचेर चित्तै नबुझाउनु रहेछ क्या है। मलाई पनि त्यस्तै हुन्थ्यो पहिला एकचोटि आउँदा चाहिँ फोटो जसले नि खिच यार खिच्नुपर्छ भन्थ्यो। खै
त्यो के यो रुखमा चाहिँ त्यो त बिरुवाहरू होइन रुखको जरा।
जाउँ, जाउँ। म चाहिँ यहाँ चट्ट एकछिन केटाहरूलाई कुरिरहेको थिएँ होइन। अब हामी चाहिँ फर्किने बेला बस्ने भोलि। अब अहिले चाहिँ अब पानी पर्छ बेकारमा होइन, तनाव हुन्छ नि त। अब आइपुग्न लाग्यो, धेरै टाढा पनि छैन, अब एकछिन मात्र हो। अब धेरै टाढा छैन भन्दा पनि हेर्दै जाउँ कतिको टाढा छ कि। बरु बिस्तारै जाने हो, खाली बाटो छ, बरु चिलमा जाने हो बिस्तारै। राइडको फिल लिँदै केटाहरू हेर त, आहा यो हो नि त राइडको मजा भनेको यहाँ छ क्या। तर जे होस् आफूले कन्फिडेन्टमा लैजानुपर्छ, राम्रोसरी लैजानुपर्छ क्या, त्यस्तो रफ राइडिङ चाहिँ गर्नुहुन्न होइन। एकछिन अब राइडको फिल लिउँ, हजुरहरू पनि हेर्नुहोस् है त। बिस्तारै जाने हो, तर त्यस्तो अरू धेरै रफ हान्दिनँ। बुवा आमाको बोली जस्तो राम्रो र सत्य बोली कसैको पनि हुँदैन क्या यो संसारमा। त्यही भएर पनि बुवा आमाको कुरा मान्ने गर्नुहोस्। हजुरहरूको बुवा आमाको कुरा मान्नुभयो भने हजुरहरूको लाइफ यति चेन्ज बवाल हुन्छ क्या होइन। बोलीले मात्र नि पुग्छ क्या बुवा आमाको त, केही गर्नै पर्दैन बुवा आमाले। बुवा आमाले भनेको बोलीमै हामीले त्यही बोलीको अनुसार हामी हिँड्न थाल्यो भने बवालै हुन्छ क्या, जे होस् बवालै हुन्छ, त्यो हो क्या। नारा, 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 नारा। अरे के हो, पुरै गएँ त मैले त, गीत पो निस्किन्छ त बेला बेला। ओए ओपी हो नि त, यस यो हो नि त रमाइलो भनेको क्या माकोरी। बवाल बवाल जोस बवाल, आनन्द लाग्छ मलाई चाहिँ होइन राइडमा निस्किँदा सब बवाल। जोस पानी चाहिँ हल्का बढेछ, अस्ति नै आउँदाखेरि चाहिँ त्यति पानी थिएन होइन। बवाल बवाल ठिक्क भएछ। तर अस्ति ओए के भएको, अस्ति नै आउँदा त पुरै, अस्ति नै त्यो बाढी आउँदा त पुरै उठेछ क्या, माथिसम्म थियो पानीहरू चाहिँ। जोस बवाल यहाँ पनि यता पनि है, जोस राम्रो छ। केटाहरू त्यहाँ छ दुईजना, यता बवाल रहेछ। केटाहरूले राफ्टिङ गर्ने भन्दै थियो, मलाई चाहिँ अह नगर्ने यसपालि, गर्न मन नमन लागेको कुरा चाहिँ मलाई गर्न मन लाग्दैन क्या होइन, भित्रैबाट गर्न नगर्छु गर्दिनँ भनेको कुरा चाहिँ गर्न मन लाग्दैन क्या। कस्तो भयो त राइड, मजा आएर छ। बिस्तारै ए बिस्तारै आउँदै बरु रमाइलो छ होइन त, त्यो कुदाउनु भन्दा पनि होइन त।
यो त अलि राम्रो बाटो भयो, एकछिन कुदाइयो होइन।
होइन उता चाहिँ नराम्रो थियो नि त बाटो, यहाँ त्यही नि हामी त्यस्तो रफ त आएन नि त, बिस्तारै चिलमा त्यही त सही हो।
आएन नि।
अब एकैचोटि अब यहाँ एकछिन बसौँ, फोटोसोटो हान्नुपर्छ कि हान्दैनौँ कि के हुन्छ, केटाहरूलाई भेटाउनु नि त है। हात पनि यस्तो भइसक्यो है, एकैचोटि भेटौँ ल अहिलेपछि।
A few minutes later.
सुरुरुरुरु ए सोबर ओबर। केटाहरूसँग यसरी यहाँ आयो भन्ने पनि भयो क्या जे होस्।
छ त जित भाइ, के हो? स्वाइँ स्वाइँ जान्छ केटाहरू त यार। ओ हेर्न न, हिरण हिरण होइन, म आउँछु। सो हामी चाहिँ हामीले बुक गरेको रिसोर्ट चाहिँ यही हो होइन। अनि सो हामी चाहिँ यो रिसोर्टमा बस्ने हो चट्टपारामा। ल माथि राख्नु र नेभर हो नि त केटाले बाइक यहाँ पार्क गर्ने रे। सही हो, फाइनल्ली यहाँ आइपुग्यो। के हो ह्यान्डी लक लाग्दैन त? लाग्यो। सही हो, सही हो गाइज, ओभर ओभर फर्ममा एकेजी सही फर्ममा सही भयो नि त। यस यस करिस यस अँ बिहानै यस। ल बबाल, भोलिको बर्थडे भयो है हाम्रो करिस चाहिँ। सही हो सही हो, एडभान्समै ह्याप्पी बर्थडे अब। Thank you, welcome welcome. Jeet भाइ खोइ त? जित भाइ र सागर खोइ त? बवाल यार बवाल, सही हो। यो हो नि त अस्ति तर बवाल थाहा लगाएर यार, राफ्टिङ गर्ने मजा आउँथ्यो तर नगर्ने यसपालि, नेक्स्ट टाइम गर्नुपर्छ। एकैचोटि अहिले पछि भेटौँ ल त तपाईँहरूलाई त।
A few minutes later.
यस केटाहरू चिलमा अब यहाँ टक्क रिसोर्टमा आइसकेको छौँ होइन, सबतिर बवाल रमाइलो गर्नुपर्छ केटाहरू फर्ममा। अब यहाँ बुकसुक गऱ्यो, अब पेमेन्ट गर्नुपर्छ, पेमेन्ट गरिदियो नि त साथी,
कहाँ गयो त
गनेर दियो है।
एकछिन है।
जस ठिकै छ रिसोर्ट है।
मोतीराम दाइ, ओ मोतीराम दाइ, कति सामान आउनु
यस
1 2
एकचोटि।
यस
3 4 5 6 7 8 9 10 11 12।
सही हो।
15 गयो, 15वटा हात्ती गयो है।
यस यस सही हो सही हो। ल केटाहरू चिलमा जस्ट रमाइलो, त्यही अनुसारले रमाइलो गर्नु पऱ्यो नि होइन।
फेरि गर्नु।
बवाल ठिकै छ तर रिसोर्ट यसो हेर्दा पहिलोचोटि आएको रिसोर्टमा, पहिला चाहिँ अर्कै रिसोर्ट बसेको थिएँ, सही। पहिला राफ्टिङ स्टारमा बसेको थिएँ क्या म, सुन्दर जलकै दाईको रिसोर्ट रहेछ क्या, चिनी दाईकै होइन।
कस्तो के भयो रमाइलो?
कतिवटा रिसोर्ट बस्नु
गर्नु है।
गर्नै पर्ने हुन्छ, बाध्यता छ। दाईको स्माइल कडाइ रहेछ त।
के
हामी दाई हजुर रुम भन्नु त, रुम
रुममा बस्नुहुन्छ कि टेन्टमा बस्नुहुन्छ? कि तल बिच साइडमा टेन्टमा बस्नुहुन्छ?
होइन रुममै बस्नु दाई।
एउटै रुममा बस्नुहुन्छ?
अँ एउटै रुममा बसौँ न नि, के भयो र। यस अब रुममा जानुलाई केटा हो, रुम बुक गरेँ, रुम अब मेलिसक्यो होइन, तर दाईहरूले चाहिँ हामीलाई महँगो प्राइसकै रुम सस्तोमै मिलाइदिनु भयो होइन।
म त ओभर छिराइदिन्छु केटा हो छोडा है, निधार सिधार घोप्यो भने फेरि।
यस यस केटाहरू ओए बिस्तारै हेरेर दायाँ बायाँ दायाँ बायाँ। हजुर हजुर ए हुन्छ हुन्छ, ए उता जाउँ न केटाहरू।
ए म आउँछु नि त, केटाहरू यहीँ बस नि त।
यस यस रुम हेरिदिउँ न हाम्रो, बबाल बबाल कपाल पनि लास्ट घुसघुस भयो यार, बबाल। यस
होइन आउँदैन पुरै भयो भने सानो भयो।
सही। यस केटाहरू फर्ममा। यस करिस ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
हजुर कति भन्छ हौ मुजी ह्याप्पी बर्थडे लाइट हो।
यस ठिक छ ठिक छ, कडक कडक कडक।
तर टेन्ट पनि ठिक रहेछ नि।
कोही कता कुना ए यहाँ रहेछ। यस यस रुम यता है केटा, अरे चोकतिर है केटा, चोकतिर भने रुमतिर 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 है केटा, रुमतिर। सही हो, बबाल रहेछ। सबैजना एउटै रुममा बस्ने।
दाइले सबै कुरा बुझाइदिनु भएको दाइ, thank you so much है हाम्रो दाइलाई है। ओए कहाँ बत्ती ए भाइ अलि चर्किलो बाल न।
त्यही भने बत्ती भएन यो।
यस यस केटा हो रुममा। अब केटाहरूले लुगा फेर्छ, त्यो त भ्लग बनाउनु भइहाल्दैन। सही हो, एकैचोटि अहिले पछि भेटौँला है त।
A few minutes later.
ए बवाल रहेछ त्यो, रमाइलो है यहाँ चाहिँ केटाहरूसँग। अब यतातिर डुल्छौँ हामी होइन, अनि डुलेपछि चाहिँ अब एकैचोटि बेलुकातिर भेटौँला।
ड्राइभर मोबाइल मोटर गुडाउँदै ड्राइभर ए यार म गाउँदिनँ।
गीत गाइदियो त ल, कपिराइट लाग्ला नि फेरि। होइन गाइदेऊ एकचोटि।
ड्राइभर म कामचोर मोटर गुडाउँदै।
तिमी त के ओए
के हो यो, म त घुम्छ होला भन्दाखेरि यो त्यस्तो गर्ने नि।
ओए सही हो सही हो केटाहरू जोस रमाइलो गर्दैछ है।
मान्छे आइरहेछ भेट्नु छ भनेर भन्यो। खतरा आउँदैछ नि त आफू।
यो उ त्यो हल्लाइदियो यार मलाई, उ त्यो गरेर उयो गरेर हल्लाइदिएर ल ल। जित भाइ हल्ले तिम्रो।
भयो ल केटा ल।
यो उठाएर हान्न।
आज भोलि ज्यान मर्ने भयो त होइन, रातभरि हान्ने।
त्यही भने होइन।
आज भोलि ज्यान मर्ने त रातभरि हान्ने। यो त म यस्तो उचाल्दैमा।
यस यस जित भाइ, यस यस केटा हो, रमाइलो हुँदैछ त्यो केटाहरूलाई। कोही फोटो खिच, जित भाइलाई जति फोटो खिच्यो नपुग्ने रहेछ जित भाइलाई। ठिक छ जित भाइ, जति फोटो नखिचे नपुग्ने, राति सुद्धा चस्मा लगाएर फोटो खिचिरहेको क्या केटाहरू खोलामा। खोला त्यति देख्दैन होला, भोलि बिहान देखाइदिनु हजुरहरूलाई अर्को नेक्स्ट पार्टमा होइन, त्यही देख्दैन जोस्। केटाहरू खोलामा चिल बबाल।
सो गाइज अब चाहिँ हामी सुत्न लाग्यो होइन, अहिले चाहिँ ठ्याक्कै 1 बजिसक्यो। अब चाहिँ अब सुत्ने, अब धेरै गाह्रो भइसक्यो लास्टै होइन। हेर्दा नि केटाहरू यहाँ है सही भयो नि त केटा हो।
ल ल रमाइलो।
ह्याप्पी बर्थडे सही हो है केटाहरू। जित भाइ थाक्यो त्यस्तो दिइसक्यो जित भाइ। यता हाम्रो मन्जिल
झस्याङ्ग झस्याङ्ग हुन्छ।
मेरो Good night all.
गुड नाइट होइन सबलाई है। यहाँ चाहिँ यो ढाका सुतिरहेको छ यहाँ टक्क।
भित्तामा मलाई भित्तामा।
हाम्रो दोस्त यहाँ छ साथी है, अर्को यहाँ छ मन्जिल, यहाँ जित भाइ फर्ममा निन्द्रामा स्माइल दिँदै। सो यति हो गाइज है। अब hope you guys like this video. यो चाहिँ पार्ट 1 भयो हजुरहरूको लागि, अनि अब यसपछि चाहिँ पार्ट 2 आउँछ होइन। अनि यति हो, अब केटाहरू फर्ममा सुत्न लागिसक्यो, मलाई पनि लास्ट गाह्रो भइसक्यो, अनि धेरै दिनपछि बाहिर निस्क्यो। त्यही हो, अब पार्ट 2मा एकैचोटि भोलि बिहान भेटौँला है त हजुरहरूलाई त। बाई।